यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म पवन घिमिरे। रौतहट जिल्लामा धेरै इँटा उद्योगहरू छन्, केही धाराशायी भइसकेको अवस्था छ, केही सञ्चालनमा छन्, केही बन्द भएर अहिले थन्किएको अवस्था पनि छ। एक किसिमले भन्यो भने रौतहटमा इँटा व्यवसायीहरूको साह्रै समस्या छ भनेर उहाँहरूले प्रत्येकपल्ट आवाज उठाउनु भएको छ। आज यसै सम्बन्धमा विशेष गरी के छ इँटा व्यवसायको अवस्था, यो चिसो मौसममा इँटा व्यवसाय क्षेत्रसँग जोडिएका जो काम गर्न आउने कर्मचारीहरू हुनुहुन्छ, श्रमिकहरू हुनुहुन्छ, उनीहरूको लागि इँटा व्यवसायीहरूले कस्तो किसिमको काम गर्नुभएको छ भन्ने विषयमा बुझ्नका लागि हामी रौतहटको गुजरा नगरपालिका वडा नम्बर 7 मा रहेको विवेक इँटा उद्योगमा आएका छौँ। विवेक इँटा उद्योगमा हामी आइरहँदा यहाँ धेरै श्रमिकहरूले इँटा बनाइरहनु भएको छ। अहिले भर्खरै तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, इँटा यहाँ पकाउने काम पनि सुरु भएको छ। सञ्चालकका रूपमा रहनुभएका गगनदेव प्रसाद शाह यतिखेर यही इँटा उद्योगमा उहाँलाई हामीले भेटेका छौँ। इँटा उद्योग सञ्चालन गरेको कति वर्ष भयो?
हामी 2066 सालमा गरेको हजुर।
ए, 66 सालमा गर्नुभएको। त्यतिखेर के थियो इँटा व्यवसायको अवस्था?
त्यतिखेर अब इँटा व्यवस्था अलि राम्रै थियो। त्यसकोले गर्दाखेरि अहिले चाहिँ अलिकति अप्ठ्यारो परेको छ, किनभने देशमा अहिले पैसै छैन। त्यसले गर्दाखेरि अहिले इँटा भट्टालाई धेरै किसिमको अहिले प्रभाव छ, किनभने पैसै छैन।
तपाईँहरूले ब्याङ्कबाट लोन पनि लिनुभएको थियो, त्यो तिर्न सक्ने अवस्था पनि छैन भन्ने सुनिन्छ नि।
छैन, ब्याङ्कको त हामीले पैसै तिरेको छैन, बडा अलिक गाह्रो छ, चारैतिरबाट दबावै आइरहेको छ।
हजुर,
त्यही भएर इँटा भट्टाहरूले अहिले धेरै भनौँ न 180वटामा अहिले तपाईँको 40वटा जति मात्रै चलिरहेको छ अहिले।
अरू सब धराशायी अवस्था भयो, बन्द भयो।
सबै हजुर, सबै धराशायी त्यसमा छ, सबै बन्द भइसकेको छ अहिले।
अब अहिले चिसोको मौसम छ होइन, तपाईँहरूले करिब करिब इँटा व्यवसाय सञ्चालन गर्दा अहिले करिब पुस र माघको जाडो छ। यसमा विभिन्न बाहिर भारतीय मुलुकका मानिसहरू पनि आएर यहाँ काम गरेका छन्। त्यसै गरी यहीँ हाम्रै छरछिमेकी, हाम्रै गाउँटोलका पनि आएर काम गर्नुभएको छ। एक किसिमले रोजगार त पाउनु भएको छ होइन।
हजुर,
यो जाडोमा चाहिँ उनीहरूलाई तपाईँहरूले कसरी व्यवस्थापन गर्नुभएको छ?
जाडोमा त हामी त्यो बच्चाहरू त हाम्रोमा छैन, तर पनि ठुलो ठालो मान्छेहरू हुँदाखेरि लुगाफाटा नहुँदाखेरि हामीले पैसा दिने, किनेर ल्याइदिने, जलावन दिने, त्यसको पछाडि गएर कुनैलाई घरमा रासन पानी छैन, त्यो गरिबहरूलाई रासन पानी हामी लगेर घरमा पुर्याइदिन, त्यही हिसाबले हामीले पैसा करी लिएर सबै हामी गरिदिएको छौँ।
हजुर, अहिले गगनदेव सर, इँटा व्यवसायमा काम गर्ने कर्मचारी अलिकति भएर बेरोजगारमा पनि टेवा पुगेको छ, काम गर्न मान्छेले पाएको छ भन्छन्। तपाईँहरूले एउटा इँटा भट्टामा कतिजना जतिलाई रोजगार दिनुहुन्छ?
हामी 400देखि 500जना छ।
400 देखि 500 जनासम्म उनीहरूले रोजगार पाउँछन् होइन।
हजुर, रोजगारै छ हजुर।
यो अब कहिलेसम्म यो काम जारी रहन्छ?
यो तपाईँको जेठसम्म भनौँ न, जेठ 10 गतेसम्म जारी रहन्छ।
भारतीय मुलुकका मानिसहरू पनि आएका छन् होइन, के उनीहरूले मात्रै गर्न सक्ने हो कि हाम्रो यहाँका?
होइन, नेपालको छ हजुर, नेपालको भारतको लास्टै तपाईँको 40जना छ।
ए, 40 जना हुनुहुन्छ।
हजुर, उहाँहरूले इँटा ओसार पसार गर्ने घोडामा।
उहाँहरूले चाहिँ के गर्नुहुन्छ? ओसार पसार गर्ने काम गर्नुहुन्छ। ए, घोडामा है, उनीहरूले पनि रोजगारी पाएका छन्।
हजुर, रोजगारी छ हजुर।
अनि उहाँहरूलाई पैसा अगाडि नै तपाईँहरू पेमेन्ट गर्नुहुन्छ?
हामीले उहाँहरूलाई पेस्की दिएर ल्याउँछौँ, 5 लाख 7 लाख रुपियाँ दिएर ल्याउँछौँ।
तपाईँहरू कहिलेकाहीँ घाटामा पर्न सक्ने अथवा नोक्सान हुने अवस्था रहन्छ कि रहँदैन?
ए नोक्सान 2 सालदेखि त हामीले नोक्सानै नोक्सानमा गइरहेको।
यहाँ अहिले इँटा पोल्नको लागि कोइला हाल्ने कार्यक्रम भइरहेको छ, काम भइरहेको छ, जसमा हाम्रै नेपालका विभिन्न ठाउँबाट आउनुभएका मानिसहरूले काम पाउनुभएको छ, उहाँहरूले रोजगार पाउनुभएको छ। करिब करिब 400 भन्दा बढी मान्छेले रोजगारी पाउने अहिले माघदेखिबाट वैशाखसम्म भन्दा एक किसिमले इँटा उद्योगले विभिन्न परिवारहरूलाई पालेको छ भनेर हामीले भन्न र बुझ्न सक्छौँ। समय से काम करै छी हामी?
सर, ये तो लगभग 15 दिन से काम करै
ए, 15 दिन से काम करै छी ना? ई कोइला हाले वाला काम करै छी अपने।
जी।
यहाँ के मालिक कौन है इँटा उद्योग के, थाहा है?
साहु जी खड़ा बा।
ए, गगनदेव जी, गगनदेव जी ना?
जी।
कथी है ओकर बानी व्यवहार अपनी सबसे केना करै छै?
ठीक है।
ठीक है, समय समय में ढेउआ कौड़ी देतै?
देते।
अपने सब चामल राशन लागि कुछ अपने सब मागम त देतै ना?
सब देते। हाँ जी।
कुछ समस्या न है साउजी के हिसाब से?
ना।
सुनै छी ना बहुत ठाउँ में पैसा न देले है, ई न है ऊ न है करै छै ना?
उ बात ना है, ये लंग सब दै छै।
सब दै छै, बहुत निमन है ना?
जी। ठीक है।
अब कितने समय तक काम करम अपने?
जेठ ले।
जेठले करम?
जी।
कौन कौन है घर में?
घर में तो लड़का है, घरवाली है, बेटा है, पुतोह है, वह सब बैठा है जी।
कमा के देखे परले, अपने सब कमाएला आयल छी।
कमा हाँ, कमा के देबै तो सब
कितने कमते अपने बैशाख भर में?
आवे सर 1 लाख के अरगड़ चल।
काम करे बड़ी 8-10 दिन से।
8-10 दिन से काम कर। अब के अब बैशाख तक काम करम ना?
हाँ। हाँ, बैसाख तक।
केना है यहाँ के मालिक कौन है चिनै छी?
गगनदेव।
गगनदेव जी।
हाँ।
केना आदमी है, ओकर व्यवहार केना है?
व्यवहार ठीक है।
ठीक है।
हाँ।
कथी कथी ठीक है बोल्नु त?
सब चीज ठीक है, मगर लेबर कमाइत है, पैसा देते है, चावल देते है, ढेउआ देते है, तबे में व्यवहार कथी खोइ है।
सिकंदर।
सिकंदर, घर कहाँ है आपका?
यूपी।
यूपी से आया हुआ है यहाँ काम करने के लिए ना, ईटा उद्योग में।
काम करने के लिए ईटा भट्टा में।
और कितने समय से आप काम कर रहे हैं?
2 बरस हो गया।
2 वर्ष हो गया। इसका मालिक कौन है, था है आपका?
गगनदेव।
गगनदेव जी। क्या है उसका बानी व्यवहार चाल चलन आप सबसे?
वाणी व्यवहार तो सबसे ठीक है। अगर ठीक नहीं होता हम 2 साल से यहाँ खटते नहीं।
हाँ हाँ, 2 साल से खट रहे हैं ना?
हाँ, 2 साल से हम
घर में कौन कौन है आपका?
घर में बीबी है, माँ बाप हैं, बच्चे हैं, सब हैं।
बच्चे हैं। अब कितने समय तक काम करेंगे आप?
जब तक साहू जी चलाएंगे तब तक यहीं करेंगे काम।
नेपालबाट, भारतीय मुलुकबाट आएका यी श्रमिकहरूले यहाँ हाम्रो नेपालमा काम गरिरहेका छन्, जसलाई हामीले सकारात्मक तवरले लिन सक्छौँ, किनभने बेरोजगार समस्या नेपालमा धेरै बढेको छ। यस्ता उद्योगहरूले केही हदसम्म बेरोजगारलाई न्यूनीकरण गर्नको लागि सहयोग पुर्याइरहेका छन्। आउनुभयो यहाँ काम गर्न?
राईगाउँबाट।
राईगाउँबाट। पहिला पनि आउनु भएको थियो?
पहिला नि आएको थियो।
पहिला पनि आउनु भएको थियो। यो इँटा भट्टा कसले चलाएको हो थाहा छ तपाईँलाई? नाम के हो?
ए गगनदेव।
गगनदेव प्रसाद शाहको है इँटा भट्टा। अनि यहाँ तपाईँ पहिला पनि आउनु भएको छ, अहिले पनि आउनुभयो, किन यहाँ चाहिँ तपाईँहरू पटक पटक काम गर्न किन आउनुहुन्छ?
काम त राम्रो पनि छ, अब त्यही कारणले एक दुई पैसा हुन्छ कि।
हुन्छ कि भनेर आउनुभयो। घरमा को को हुनुहुन्छ?
घरमा सासू ससुरा।
अनि हाम्रो यहाँका गगनदेवजी हुनुहुन्छ नि, उहाँहरूले समयमा तपाईँहरूलाई पैसा दिनुहुन्छ?
दिएको छ।
के के कुराको व्यवस्था गरिदिनु भएको छ?
ग्यास चुलो, दाउरा पनि, त्यसै चामल,
ग्यास चुलोहरू, दाउरा पनि दिनुभएको छ। लत्ता कपडा पनि बेला बेलामा बाँड्नुहुन्छ?
पैसा दिनु।
श्रमिकहरूलाई दिनका लागि यहाँका सञ्चालकका रूपमा रहनुभएका गगनदेव प्रसाद शाहले यहाँ चामल उपलब्ध गराउनु भएको छ। इँटा व्यवसायहरू प्रत्येकपल्ट भनिरहेका छन्, हामी धराशायी अवस्थामा छौँ, हामीले इँटा व्यवसाय सञ्चालन गर्न सकिरहेका छैनौँ। जति इँटा उद्योगहरू छन् ती केही बन्द भएका छन् भने केही सञ्चालनमा रहेका छन्। यसका लागि केन्द्र सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले आफ्नो आफ्नो तर्फबाट खेल्नुपर्ने भूमिकामा खेलिदिनुपर्छ भनेर उहाँहरूको अनुरोध पनि रहँदै आएको छ र प्रत्येकपल्ट उहाँहरूले सरकारलाई आफ्नो ध्यान आकर्षण पनि गराउँदै आउनुभएको छ। यसकारण पनि सरोकार विशेष के भन्न चाहन्छ भने नीतिसम्मत तरिकाले, नियमसम्मत तरिकाले चलेका यस्ता इँटा उद्योगलाई सरकारी तवरबाट हुन सक्ने सुविधा पनि दिनुपर्छ। त्यो सम्बन्धित निकायलाई हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। सरोकार विशेषका लागि रौतहटको गुजराबाट तयार पारेको यो सामग्री।